हेलो, गुड मर्निङ साथीहरू, दर्शन नमस्ते। आज चाहिँ हाम्रो कम्पनीमा, मैले काम गर्ने कम्पनीमा चाहिँ चाइनिज न्यु इयर मनाइँदैछ है। मलाई चाहिँ थोरै मनमा लाग्यो चाइनिजहरूले चाहिँ आफ्नो नयाँ वर्ष कसरी मनाउँदो रहेछ होइन। त्यसरी मैले चाहिँ एउटा सानो भ्लग बनाउँदैछु। अनि यिनीहरू त्यसको लागि पनि प्लस फेरि आफूलाई पछिसम्म एउटा याद पनि हुन्छ होइन, आफू जहाँ रहे पनि यो दिनको एउटा सम्झना पनि हुन्छ भनेर मैले चाहिँ एउटा भ्लग बनाउँदैछु। कस्तो लाग्छ हेर्नुहोस् है त। अब अहिले चाहिँ हाम्रो टेन्ट बनाउने कार्यक्रम चलिरहेछ। टेन्ट बनाउने मान्छेहरू पनि आए है, बनाउँदैछन्। फाइनली साथीहरू, टेन्ट बनाएर पनि टेन्ट बनाउने मान्छेहरू चाहिँ फर्किसके है, गाडीमा गइसके। अब एकछिनमा चाहिँ मान्छेहरू, पाहुनाहरू आउँदै हुनुहुन्छ। अनि साँच्ची साथीहरू, कार्यक्रम पनि सुरु भइसक्यो है, कार्यक्रम सुरु भइसक्यो। पाहुनाहरू पनि आउने कार्यक्रम सुरु भइसकेको छ होइन, खानपिन चलिरहेछ। अनि मेरो लागि पनि आइसकेको छ। म चाहिँ एकछिनमा खान्छु। म चाहिँ अहिले भ्लग बनाउनुमै बिजी भइरहेको छु है। फाइनल साथीहरू, अब डान्स पनि सुरु हुँदैछ है, सुरु हुँदैछ भन्दा पनि सुरु भइरहेछ। म चाहिँ जाँदैछु है, नजिकै गएर मैले पनि लिनेछु। खतरा यार, खतरा खतरा बवाल। आफ्नो नयाँ वर्ष चाहिँ दामी तरिकाले मनाउँछन् कि चाइनिजहरू है, दामी बवाल छ है। सिंह बनाएको के हो है, यिनीहरूले जनावरले के बनाउनु खोज्यो, मलाई चाहिँ सिंह जस्तो लागिरहेको छ है साथीहरू। हजुरहरू भन्नुहोस् है, हजुरहरूलाई के कस्तो लाग्छ है। दामी दामी। अहिले यहाँनिर चाहिँ साउन्डको कस्तो प्रब्लम भयो है। मैले चाहिँ भिडियो चाहिँ राम्रै बनाएको थिएँ है, राम्रैसँग लिएको, तर साउन्डको इस्युज भयो यहाँनिर चाहिँ अलिकति, त्यसको लागि म क्षमा चाहन्छु साथीहरू है। तर म पछाडिको भिडियोहरूलाई चाहिँ एकदम दामी बनाउँदैछु ल। यहाँनिर चाहिँ एकै सेकेन्डको 10 सेकेन्ड जतिको चाहिँ साउन्ड हराएको छ, त्यसको लागि चाहिँ क्षमा चाहन्छु ल साथीहरू। बवाल यार बवाल है। यो चाहिँ मलाई कस्तो लाग्यो भन्दा हजुरहरूलाई चाहिँ कस्तो लाग्छ है हेर्दै जाँदा, मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि हाम्रो चाहिँ गाउँघरमा मकैहरू, गहुँहरू, धानहरू काटिसकेपछि बारीमा खेतमा गोरुहरू चराउन जाँदा हामी चाहिँ गोरु जुधाइ भन्थ्यो नि, हामी चाहिँ आफ्नो आफ्नो गोरुहरू जुधाइदिने कि है, त्यस्तो त्यस्तो लाग्यो कि खतरा डान्स पनि होइन। यिनीहरूको यो दुईजनाको डान्स चाहिँ त्यस्तै त्यस्तै त्यो दिनहरू याद आयो क्या। बारीमा गएको बेला गोरु जुधाउने, रमाउने, खेल्ने गर्थ्यो नि, त्यस्तो त्यस्तो कुराहरू चाहिँ याद आयो क्या मलाई चाहिँ। तर दामी छ है, रमाइलो भइरह। मैले चाहिँ भिडियो बनाइरहेको छु है, भ्लग यो चाहिँ मैले चाहिँ फर्स्ट पटक बनाइरहेको छु, हजुरहरू हेर्नुहोस् है, रमाइलो छ। नहेर्नेलाई त केही छैन, जति हेर्नुहुन्छ तर रमाउनुहुन्छ, खुसी लाग्नेछ हजुरहरूलाई। दामी छ ल। एउटा चाहिँ बस्यो, उठ्यो उठ्यो। यो भित्र चाहिँ दुईजना मान्छेहरू छ है, एउटामा दुईजना, एउटामा दुईजना, पछाडिको भागमा एउटा हुन्छ, अगाडिको भागमा एउटा। तर कस्तो ठ्याक्क मिलाएको है खुट्टाहरू, अगाडिको मान्छे चाहिँ उभिरहेको हुन्छ, पछाडिको चाहिँ अगाडिको मान्छेको ठ्याक्क कम्मरमा समाएर त्यसरी मिलाएको हुँदो रहेछ कि यिनीहरूलाई। यिनीहरू फेरि सधैँ गरिराख्ने हो नि त नि, गाह्रै छैन होइन। तर हाम्रो चाहिँ हेर्दाखेरि कस्तो खतरा देखिरहेको छ कि, तर खतरा पनि छ, तर यिनीहरूलाई चाहिँ सहज तरिकाले गर्छ कि। त्यो साइडबाट हेरिरहनु भएको नि, उहाँ चाहिँ हाम्रो बोसको छोरा है, मान्छे एकदम गुड मान्छे, फेरि बोल्नलाई हुन्छ नि मान्छेहरू, धनी मान्छेहरू त जो पायो त्यससँग नबोल्ने पनि हुन्छ नि होइन। उहाँ चाहिँ काम गर्ने मान्छेहरूसँग, सेक्युरिटीसँग बाहिर भित्र निस्किँदा जाँदा होइन, हेलो हाई गर्ने, हालखबर सोध्ने के छ, एकदम राम्रो मान्छे क्या, सबैको आँखाको नानी बन्नु भएको छ कि उहाँ चाहिँ। सबै कामदारहरूले, स्टाफहरूले जसले पनि एकदम गुणगान गाउने मान्छे कि उहाँ चाहिँ। उहाँ चाहिँ हाम्रो बोस है, अहिले भर्खर अलिकति देखिनु भएको थियो नि, उहाँ चाहिँ हाम्रो सबभन्दा ठुलो बोस, मेन बोस, यो कम्पनी चाहिँ उहाँकै हो है फेरि। टेडी बियरसँग फोटो सेसन पनि चलिरहेको छ है, रमाइलो छ, रमाइलो गरिरहन्।
टेडीले चाहिँ रमाइलो गरिरहेछ है, बच्चाहरूसँग जिस्किरहेछ है। माहौल आज टेडीले चाहिँ दामी तताइरहेछ क्या। अरू ठुलो मान्छेहरूसँग पनि जिस्किन्छ कि एकछिनपछि, रमाइलो गरिरहेछ क्या। दामी दामी। ल सानो फुच्चीसँग जिस्किरहेछ। यो चाहिँ हाम्रो बोस हो ल, डान्सको लागि ल्याइरहेछ कि फुच्चीलाई, लजाइरहेछ सानो मान्छे। दामी दामी। ल यो चाहिँ हाम्रो फोर्कलिफ्टको ड्राइभर हो, यससँग पनि जिस्किरहेछ कि। ल अँगालै मारिसक्यो भने। दामी दामी। यिनीहरू चाहिँ सबै हाम्रो अफिसको स्टाफहरू हो, सुपरभाइजरहरू छ, म्यानेजरहरू छ, एचआरहरू छ। ल चस्मिससँग चाहिँ अब लजाएको, चस्मिससँग चाहिँ फोटो खिच्दैछ, सबै लजाइरहेछन् कि, आँखै छोप्यो। दामी दामी। ल अब चाहिँ कता जान्छ है। शेरहरू पनि आइरहेछ, दामी। उहाँ चाहिँ हाम्रो बोस हो, बोसलाई चाहिँ के दियो है, के दिन्छ के दिन्छ। बोसलाई चाहिँ उपहार जिस्काइरहेछ। हाम्रो चाहिँ चाइनिज बोस, हाम्रो मेन बोस हुनुहुन्छ उहाँ चाहिँ। ल अब चाहिँ शेर आएर टेडीलाई चाहिँ खतरा जिस्काउँछ है। दामी। टेडी अघिदेखि सबैलाई जिस्काइरहेछ होइन, सताइरहेछ टेडीले। अहिले चाहिँ टेडीकै पालो आयो कि फेरि। दामी दामी दामी। अहिले चाहिँ टेडीकै पालो आइरहेछ है, टेडीले नै जिस्काइरहेछ। दामी दामी खतरा। ल ल ल ल टेडी पो गयो त टेडी। ल टेडीलाई ल देखायो, टेडीको ठाउँमा लागेछ है, बममा लागेछ चाहिँ टेडीको। ल ल ल नानीलाई चाहिँ जिस्काइरहेछ सेरले पनि, दामी छ है। आज चाहिँ रमाइलो भएको छ ल साथीहरू। के गर्नु, अगाडि जान पाएन है, पछाडिबाट खिच्दा। ल ल ल टेडी दामी दामी। टेडी चाहिँ खतरा, टेडीले चाहिँ माहौल तताइरहेको छ कि आज। रमाइलो चाहिँ टेडीले गरिरहेछ है। नाचगानबाट पनि भइरहेछ, शेरहरू पनि रमाइलो गरिरहेछ, नाचगान पनि राम्रै भएको छ होइन। शेरहरूको यो यिनीहरूको डान्स पनि खतरा हुँदो रहेछ क्या फेरि, तालिम प्राप्त हो नि त यिनीहरू। चाइनिज न्यु इयरमा चाहिँ सबैको ठाउँ ठाउँमा गएर बोलाउँछ कि ठुल्ठुलो कम्पनीहरू चाहिँ आफ्नो बोलाउँछ। जस्तो हाम्रो यो पूजापाठ हुन्छ नि त्यस्तो टाइपको हुँदो रहेछ कि। यिनीहरूले चाहिँ चट्ट बोलाउने आफ्नो कम्पनीको लागि, अलिकति यिनीहरू डान्स सान्स गऱ्यो भने जस्तो प्रार्थना गरे जस्तो, पूजापाठ गरेको जस्तो हुँदो रहेछ कि। यिनीहरू चाहिँ सबैले गर्दो रहेछ प्रायः। रमाइलो। उहाँ चाहिँ हाम्रो बोसको छोरा है, बोसको छोरा एकमात्र, एकदम राम्रो मान्छे, फेरि ज्ञानी मान्छे, सबैलाई माया गर्ने सम्मान गर्ने चाहिँ उहाँ एकदम सरल सरल मान्छे हुनुहुन्छ। अहिले चाहिँ ल टेडी चाहिँ पछाडि बोससँग गएर पो बसेछ त। टेडीले खतरा गरिरहेछ कि। पूजापाठ चलिरहेछ। अफिसलाई चाहिँ यिनीहरूले भनौँ न दुवा दिइरहेछन् होला सायद। रमाइलो रमाइलो। अब चाहिँ अन्तिम अन्तिम पनि हुन लागिसक्यो, सायद एकछिनमा भ्याउँछन् होला। अहिले चाहिँ फोटो सेसन भइरहेछ, नाचगान डान्स भइसक्यो, अब चाहिँ फोटो खिच्ने। म चाहिँ अगाडि गएर भिडियो बनाउँछु भनेको होइन, अहिले राम्रोसँग देखाउँछु भनेको। उहाँ एकजना आन्टी चाहिँ अगाडि बसेर भिडियो बनाइराख्नु भएको कि, उहाँले गर्दा चाहिँ राम्रोसँग देखाउन पाएन। म साइडमा गएर लिन पनि नपाउने क्या भिजुअलहरू होइन। अनि आन्टी चाहिँ फेरि बिचबाट हल्लिनै नमान्ने के, बिचमा उभिएर खतरा डिस्टर्ब चाहिँ गर्नुभयो, तर केही छैन। दामी। सायद अब अन्तिम भयो होला। ल ल टेडी टेडी नाचिरहेछ के पछाडि, यो केटाहरूले देख्न चाहिँ अलि दिएन, रमाइलो गरिरहेछ, रमाइलो गरिरहेछ। दामी दामी। म चाहिँ यो पछिसम्म पनि याद आउनेवाला छ मलाई चाहिँ है। मैले चाहिँ पछिसम्मको लागि यादको लागि राखेँ। फाइनली गाइज, इभेन्ट चाहिँ सकियो है। अनि सबै खानपिन सबै भयो, टन्न खाइयो। बेलुकाको लागि पनि राखिएको छ थोरै। अनि त्यसपछि सबै निस्कियो। बोसले जाने बेलामा चाहिँ दिएर जानुभएको छ है, दुईवटा दिएर जानुभएको छ दुईजनाले। अब भित्र के छ हेरौँ है त, खामभित्र के छ। वाउ, यसमा चाहिँ 50 रुपियाँ रहेछ है। अर्को हेरौँ त यता। अर्कोमा चाहिँ 10, 10, 20, 70 रुपियाँ चाहिँ हालिदिएको रहेछ। Not bad, not bad. अब आजको भ्लग पनि सकियो। फाइनली साथीहरू, आजको कार्यक्रम पनि सकियो है त। तर एकैछिन है, मलाई चाहिँ यो भ्लग बनाउनु र मेरो मनमा लागेको केही थोरै कुराहरू हजुरहरूमा सेयर गर्न मन लाग्छ। मैले छोटोमा राखेँ है त। मैले चाहिँ योभन्दा अगाडि कुनै पनि भ्लगहरू बनाएको छैन ल, त्यसकारण यो चाहिँ मेरो फर्स्ट भ्लग हो। मैले चाहिँ फर्स्ट भ्लगमा कसरी खिच्ने के गर्ने त्यति आइडिया चाहिँ थिएन है। मैले कोसिस गरेको छु, राम्रो राम्रो भिजुअलहरू लिउँ भनेर है। सेक्युरिटी मान्छे गेटमा बस्नुपर्छ है, अगाडि जान मिल्दैन, तैपनि मैले ब्याकमै बसेर भए पनि कोसिस गरेको छु राम्रो भिजुअलहरू लिउँ, राम्रोसँग खिचौँ भनेर है, कोसिस गरेको छु। यदि यहाँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् है। Thank you.